आज 2082 साल असोज महिनाको 28 गते मङ्गलबार। म चाहिँ
रुको जरा,
बारीमा तरकारी लाउने तयारी गर्दैछु। अस्ति नै अलिअलि खनेको थियो, चिस्यान धेरै भए हुनाले माटो पुरै भिजेको थियो। आज अलि सुकेको छ, यसमा अब तरकारी लगाउँदैछु। यो दाँतेले एकछिन मिलाउँदैछु। यसले एकातिर यो माटोको ठुलो डल्लाहरूलाई पनि सानो बनाउँछ, अर्कोतिर यो मसिनो पार्ने काम पनि गर्छ। यसरी मिलाउँछु म एकछिन, यो मजाले मिलाउँछु। पछि टिप्नु पर्यो वा पानी राख्नु पर्यो भने यसले राम्रो काम गर्छ। यसरी मिलाएँ मैले। यो बिचमा मैले कुलो बनाउँदैछु, यसमा म गोबर मल राख्नेछु।
हो र? अच्छा।
यो गोबर मल चाहिँ पाकेको छैन, अलिकति माथि राख्दाखेरि लगाउने तरकारीलाई असर गर्छ कि भन्ने हो। त्यसैले मैले एउटा नयाँ जुक्ति निकालेको छु। सही हो कि होइन आइडिया हेरौँ के हुन्छ।
रुको जरा, सब।
गोबर मल चाहिँ यहाँ छ, यहाँबाट म बेल्चामा लैजाँदैछु। यसबाट अब मसँग एउटा औजार छ सानो, यसले चाहिँ यसरी यहाँ राखिदिन्छु। यो पुरै पन्जा छैन आज, त्यो बहानाले पुरै हातमा लगाउँदाखेरि यो 2-3 दिनसम्म गनाउँछ। त्यही भएर यो नयाँ जुक्ति निकाल्दैछु मैले। हेरौँ यो जुक्तिले गनाउने हातको हट्छ कि हट्दैन त्यो पनि हेरौँ है त। यसरी गोबर मललाई यहाँ राख्ने हो। बारीमा तरकारी लाउने पनि आफै हो, खाने पनि आफै हो। ले जा, आफै खाने, आफै खाने, आफै लाउने अनि आफै पकाउने पनि। अनि पो अर्ग्यानिक खान पाइन्छ त नि। बजारबाट किनेर पोलिथिनमा ल्याएर अर्ग्यानिक हुँदैन हजुर। बर्खे तरकारी लाउँदाखेरि यो राम्रोसँग पाक्छ, भित्र राम्रो काम गर्छ त्यति बेलाको लागि चाहिँ। यसरी यो भयो। यसलाई छोप्छु म।
अच्छा।
ल, यो चाहिँ पालुङ्गो हो। पालुङ्गो मसँग दुईवटा पोका छ। यो हतपति उम्रिँदैन, यसमा कानो बिउ धेरै हुन्छ। बाक्लो छर्छु, यो जति बाक्लो छरे पनि त्यति राम्रोसँग उम्रिँदैन मेरो अनुभवमा। यति ठाउँमा दुई पोका छर्यो भने उम्रेला कि भन्ने हो। अनि उम्रिसकेपछि यसलाई चाहिँ चट्ट पुरै जरा नउखेलिकन काटेर टिप्यो भने हिउँदभरिलाई खानको लागि हुन्छ। यो एउटा पोका भयो। यो अर्को पोका, यो अलिकति साधन चाहिँ गतिलो छैन मसँग होइन, किनभने म व्यावसायिक कृषक परेन। हेर्नु के गजब छ तेरि, त्योभन्दा बरु मै यसरी सक्ला जस्तो लागिरहेछ। यसरी गऱ्यो भने सजिलो होला जस्तो लागिरहेछ। ए अब यसरी मैले छरेँ। यतातिर अलिकति बढी राम्रो फस्टाउला कि भनेर बाक्लो छरेको छु है। अब यो मजाले अब यसलाई हातले चलाउँदा पनि हुन्छ। अब यो जताततै गरिसकेको हुनाले यसरी चलाउँदा पनि हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि यसले छोप्छु।
यो कहिलेकाहीँ एकै ठाउँमा आउने सम्भावना चाहिँ हुन्छ, त्यो चाहिँ ख्याल गर्नुहोला तपाईँहरू। अब फेरि माथिबाट हातले पनि फेरि चलाउँला, एकछिन हेर्नु होला है त। अब छोटकरीमा हामीले के बुझ्नु पर्यो भने माटोले राम्रोसँग छोपिनु पर्यो। यो यसरी यो काम गर्नुपर्छ साथीहरू, यदि अर्ग्यानिक खाने हो भने है त, नत्र त विष खानालाई त केही गर्नु पर्दैन, पैसा लैजाने, यसो बजारमा जाने अनि यो पालुङ्गोको बिसलाई कति पर्छ भन्ने किन्ने खाने हो। अब यदि हुन त सबै ठाउँ विषै बेच्छन् भन्ने त हुँदैन होइन, किनभने उहाँहरू आफैले पनि खानुपर्ने हुन्छ, त्यसैले सबै ठाउँ त्यस्तो नराम्रो त नगर्लान्। र अहिले पछिल्लो समयमा बाहिरबाट आयात हुने चाहिँ अलिकति शङ्काको घेरामै हुन्छ कि, शङ्कै मान्नुपर्ने अवस्था हुन्छ। त्यसैले सानो छ भने पनि मेरो कति होला, 2 बाई 3 को जमिन होला, यसमा कति फल्छ मलाई लाग्छ हिउँदभरि खानलाई पुग्छ होला। चट्ट केलाएर राम्रो बनाउँदैछु। यो हेर्नुहोस् किरा, यो मऱ्यो गड्यौला। अब यो के गर्ने, प्राकृतिक हलो हो, अब त्यो देखिएन, मरिहालेछ बिचरा। सरी, माफ गरे प्रभु, होइन जानेर गरे होइन, थाहा थियो प्राकृतिक हलो हो भन्ने, भइहाल्यो। जति सक्यो मसिनो गरी मिलाउनु होला, किनभने यस्तो डल्ला डुलिरह्यो भने यो डल्लाको माथि त उम्रिन नि त, त्यसो साइडबाट आउँछ। त्यसैले यो चट्ट तपाईँहरूले मिलाउनु भयो भने सजिलो हुन्छ। यो तराईको विशेषता भनेको बेलुकी पख बारीमा काम गरौँ भने मच्छरले आपत खेलाउँछ, बिहान गरौँ भने गर्मीले सताउँछ। त्यसैले यो अलिकति पुरै हात खुट्टा छोप्ने लुगा लगाएर गऱ्यो भने मच्छर के गर्दो रहेछ हेरौँ न भनेर त्यो पनि प्र्याक्टिस गरियो। यति गन्थन मन्थन गर्दै गर्दै मैले चाहिँ पालुङ्गोको दुईटा पोका भएको बिउ छरेर पालुङ्गोको बारी तयार गरिसकेँ। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरू पालुङ्गोलाई कसरी लगाउनुहुन्छ त्यो आइडिया पनि कमेन्टमा लेख्नुहोला।